नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन आजबाट सुरु भएको छ। 5 दिनसम्म चल्ने उक्त महाधिवेशनमा चाहिँ देशैभरबाट नेता तथा कार्यकर्ताको उपस्थिति रहेको छ। नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन सुरु भएको छ। काठमाडौँको कमलादी स्थित प्रज्ञा भवनमा अध्यक्ष माधव कुमार नेपालले रिमोट थिचेर महाधिवेशनको औपचारिक उद्घाटन गरेका हुन्। अध्यक्ष नेपालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संसद विघटन गरेर ठिक गरे भन्नेले आज पनि त्यही कदम चाल्न सक्ने भएकाले सचेत रहन आग्रह गरे। पार्टीको महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै आफूसँग संख्या कम छ भनेर नआत्तिन प्रधानमन्त्रीलाई सुझाए।
हामीलाई गौरव बोध पनि छ, किनभने इतिहासका प्रत्येक कालखण्डमा हामीले आफ्नो उपादेयतालाई पुष्टि गरेका छौँ, आफ्नो भूमिकालाई अगाडि बढाएका छौँ, चुनौतीको सामना गरेका छौँ, चुनौतीलाई पार गरेका छौँ, ऐतिहासिक परिवर्तन गरेका छौँ। अरूका खुट्टा कामेका होलान्, हाम्रा खुट्टा कामेनन्।
कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले एकीकृत समाजवादी पार्टीसँग एकताको प्रयास जारी रहेको बताएका छन्। एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै उनले समाजवादी मोर्चा मार्फत एकताको प्रयास जारी रहेको बताएका छन्। उनले नेकपा एकीकृत समाजवादीको महाधिवेशनले एकताबारे ठोस निर्णय लिनेमा विश्वास व्यक्त गरेका छन्। उनले एकीकृत समाजवादीले तयार गरेको राजनीतिक दस्तावेजमा अस्थिर भनेकोमा असन्तुष्टि पोखेका छन्।
तपाईहरुको दस्तावेज पुरै हेर्न त पाएको छैन, भ्याएको पनि छैन, तर तपाईहरुले विभिन्न राजनीतिक शक्तिको मूल्याङ्कन गर्दा हामीलाई अलि नजिकको मित्र पनि भन्नुभएको छ, साथसाथै अलि बढी अस्थिर पनि भन्नुभएको छ। तपाईहरुलाई त्यो भन्ने अधिकारमाथि म प्रश्न उठाउन चाहन्न। हरेक राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई हेर्ने दृष्टिकोण आफ्नो बनाउन जरुरी पनि छ। तपाईहरु बनाउनुहोस्, जे बनाउन तपाईहरुलाई उचित लाग्छ त्यो तपाईहरुको अधिकार क्षेत्रभित्रको कुरा हो। तर म यति त भन्छु, आज नेपाल संविधान सभामा गयो, संघीय लोकतान्त्रिक गणतन्त्रमा गयो, शान्ति प्रक्रिया भयो, समृद्धिको एउटा नयाँ अभियान चलेको छ। प्रचण्ड अलि अस्थिर नभएको भए हुँदैन थियो।
यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मुलुकमा शान्ति स्थापना गर्न र संविधान निर्माणमा माधव नेपालले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताएका छन्। नेकपा यसको महाधिवेशन उद्घाटन सत्रलाई सम्बोधन गर्दै माधव नेपालले देशको राजनीतिमा महत्त्वपूर्ण योगदान दिएको बताए।
राजनीतिक मुलुकमा शान्ति स्थापना गर्ने सवाल होस् वा संविधान निर्माण गर्ने सवाल होस्, माधवजीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। त्यसकारण चाहिँ नि माधवजीले नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान दिनुभएको कुरा सबैलाई थाहा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेताहरू सबैको भाषणमा जनताको चिन्ता भए पनि व्यवहारमा नभएको बताएका छन्। रासोपाका सभापति लामिछानेले सबै नेतालाई जनजीविकाको सवालमा एकै ठाउँमा उभिन कसैले नरोक्ने बताए। राष्ट्रिय मुद्दामा छलफल गर्नको लागि सर्वदलीय बैठक राख्न आग्रह समेत गरे। उनले नेताहरूले भने जस्तो लोकतन्त्रमा कुनै खतरा नभएको बताए।
साँच्चीकै चिन्ता गर्ने हो भने नेतृत्व वर्गले सधैँभरि विभिन्न सम्झौताहरूमा हस्ताक्षर गरेको सुनेका छौँ। के आजसम्म नेतृत्वले ठुला ठुला युनिभर्सिटीहरू बनेनन्, कसरी बनेनन्, आउनुहोस् यसमा छलफल गरौँ भनेर सर्वदलीय बैठक बोलाएको सुन्नुभएको छ? अस्पतालहरूमा जनताहरूले सेवा पाएनन् भनेर सर्वदलीय बैठक बनाएर झगडा परेर टाउको मुन्टो फर्काएर हिँडेको हामीले सुन्न पाएका छौँ? पाएका छैनौँ। हिजो नेतृत्वमा आउँदा, हिजो परिस्थिति फरक हुँदा जुन ढङ्गले हामी आएका छौँ, हो केही सुधार भएको छ, अवश्य पनि भएको छ, तर त्यो भुइँको मान्छेले त्यो सुधारको महसुस गर्न सकेको छैन।
नेकपा एकीकृत समाजवादीको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्ने बताइएको छ। अध्यक्षका लागि माधव कुमार नेपाल र महासचिव घनश्याम भुसालका बीचमा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। तर सहमतिबाटै नेतृत्व चयन गर्नुपर्नेमा नेताहरू एकमत देखिएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा अभिषेक सापकोटा, काठमाडौँ।